आज चाहिँ म मुनु आन्टीको भ्लग स्टार्ट गरिरहेको छु। के कसो हुन्छ हेर्नुहोला। हामी चाहिँ पानी भर्न गइरहेको छौँ यहाँ यसरी।
हेलो।
हेलो। अनि सबैजनालाई ढिलो भए पनि ह्याप्पी होली। हामीले होली नखेले पनि सबैजनालाई होलीको शुभकामना।
धेरै धेरै होलीको शुभकामना, सबैले राम्रोसँग होली मनाउनु होला।
आन्टी अङ्कललाई भन्नु त मुनु आन्टीको भ्लग मार्फत।
रमाइलो गरेर। के भन्ने र अङ्कललाई भनिरहेको छु, बिहान बेलुका सबै भनिरहेको छु। ह्याप्पी होली मेरो बुढो डार्लिङ। म त मरे।
म त ढले ढले हो क्या। हेरौँ साथीहरू, हामी चाहिँ पानी टाइगर टप पानी भर्न गइरहेको छ।
मेरो बुढोलाई मात्रै होइन, सबैलाई ह्याप्पी होली, ढिलै भए पनि। मिठाई पनि बाँड्दैछ है त।
होलीको बेलामा पिरो हुँदै भयो भएको नानी न।
मेरो यहीँ चाहिँ पिरो भयो।
पिरो भयो त नि। ल साथीहरू, आज चाहिँ मेरो भ्लग चाहिँ यहाँ मैयाजीले गरिदिएको छ, सुरुवात गरिदिएको छ।
मैले भ्लग बनाउन सुरुवात गर्न आउँदैन केही पनि,
अनि हामी चाहिँ आज बिहानबाट मैले भ्लग स्टार्ट गरिनँ, किन भन्दा हामी चाहिँ केही कामको व्यस्तताले गर्दाखेरि अलिअलि नाच्यो।
अलिअलि नाच्यो होइन।
अनि बिहानको भिडियो चाहिँ मैले देखाउन सकिनँ आज। अनि अहिले चाहिँ हामी पानी भर्न आएको यता टाइगर टपतिर। ल
यहाँ चाहिँ पानी बाटो बनाइरहेछ गाइस, नयाँ बाटो।
एकदम राम्रो बाटो बनाएको छ यता। हजुरहरूलाई मैले पहिला पनि देखाएको थिएँ यो बाटो। अनि हामी चाहिँ टाइगर टपतिर पानी भर्न आएको सबैजना।
आज चाहिँ हामी पानी भरेर यसो माथि टपमा नै पुग्छ होला भन्ने कुरो गरिरहन्छ आन्टीहरू दिदीहरूले। हेर्नु होला अनि माया गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला है त,
यदि हाम्रो मुनु आन्टीको भ्लग मनपर्छ भने अनि सब्सक्राइब पनि गरिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु होला धेरैभन्दा धेरै। जानी नजानी भ्लग बनाउँछु साथीहरू, दुःख कष्ट गरेर हजुरहरूले माया गरिदिनु होला।
होइन, एउटा मेमोरीको लागि नै हुन्छ नि त।
एउटा मेमोरीको लागि पनि हो यो चाहिँ नयाँ बाटो होइन। हेर्नु त साथीहरू, यो बाटो चाहिँ यस्तो राम्रो बनाएको छ अहिले चाहिँ। अनि एकदम चाक्लो छ यो बाटो, अनि कालोपत्रे गर्दैछ, एकदम राम्रो पिच बनाउँदैछ होइन नानी।
हजुर आन्टी।
अब हामी चाहिँ बाइक स्कुटर सरर लिएर आउने, हामी सक्छौँ नि होइन। अनि साथीहरू हामी चाहिँ ऊ माथि हो, त्यो डाँडामा जान्छौँ अहिले।
त्यो माथि डाँडा टपमा
हो त्यहाँ जान्छौँ, हो त्यहाँ जान्छौँ। अहिले चाहिँ म फर्स्ट भएँ साथीहरू, म अगाडि भएँ। पार्टनर यता यता पार्टनर, यता पार्टनर, यता पार्टनर, म मात्रै फाल्टु भयो।
हामीले खास पार्टी हेर्ने नानी है। मान्छे हेर्ने
एकछिन हामी ठमेल तपाईँ त्यहीँ बस्नु न।
लजाएको होइन हौ।
फाइनल्ली हामी चाहिँ धारामा आइपुग्न लागिसक्यौँ।
त्यो अलिकति उता माथिको धारा
ल कोही नरहेछ ल, हामी त लक्की नै रहेछौँ, नत्र भए कहिले त मान्छे प्याक हुन्छ नि साथीहरू। यहाँ त धारा चाहिँ यत्रो छ यहाँ।
मेरो त मैले टिकटकै बनाउँदैन।
ल मैले चाहिँ भरिसक्यो, त्यहाँ छ मेरो चाहिँ। ल यहाँ चाहिँ भर्दैछ।
म खाली भएँ
आज होलीको दिन, हामी त होली पनि खेलिएन। सबैजना राम्रोसँग होली खेल्नु होला, रमाइलो गर्नु होला।
तर नराम्रो है।
अहिले चाहिँ हामीले पानी भरिसक्यो है। हामी चाहिँ माथि घुम्न जान लागेको, सबैजनाले माथि घुम्न जाने भनेर लायो। अब हामी चाहिँ माथि डाँडातिर यसो हेर्न जान लागेको।
म इभिनिङ वाक गाइज। यहाँ मोबाइल हालेछ पक्क।
त्यहाँबाट नि घट्न हुँदैन है गाइजहरू। खायो अलिअलि। अस्ति हामीले यहाँ काटेको नि घाँस हामी दुईजनाले। कति राम्रो बनायो है बाटो। वा माथि माथि पुगिसक्यो कोही कोही मान्छेहरू। ल हेर, भाग्यो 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 नानी भाग्यो। कस्तो खतरा बाटो हो र यो।
आकाशले गुरुङ गुरुङ भने।
आमै,
भद्रकाली स्कुल।
हामी आएको चाहिँ हो त्यो भद्रकाली डाँडाबाट, यहाँबाट आएको हामी चाहिँ। अनि ल पोखराको भ्यू यस्तो छ है त। आज दिन पनि यस्तो भएछ। इ काउँ डाँडा आर्बा, यता चाहिँ आर्बा, यो काउँ डाँडा।
मलाई भिडियो बनाइदिनु।
ओ हेर्नु न साथीहरू, यो बाटो यस्तो राम्रो भएछ कि अहिले त। वाह, कति दामी भयो। हामी चाहिँ पछाडि पछाडि छौँ। ल हेर्नु त साथीहरू, ओहो हामी त यता सिलिङ्गे जाने बाटोबाट यता पोखराको भ्यू हेर्नु त यस्तो राम्रो देखेछ। वाउ, अहिले चाहिँ 5 बज्न लागेको छ, त्यही भएर नि अनि रात पर्न लागेको छ, साँझ पर्न लागेको छ, त्यही भएर त्यति प्रष्ट देखेको छैन है। साथीहरू हामी चाहिँ यता रोडतिर जान छोडेर वनतिर पस्यो सबैजना। ल कता जान लागेको हो।
मै त जाने बस्छ।
तर यता चाहिँ बेसरी राम्रो बनाएको रहेछ है। ल हामी चाहिँ यता उकालोतिर लाग्यौँ। हामी चाहिँ यहाँ निक्लिन आइपुग्यो है, ठ्याक्कै यहाँ निक्लिन आइपुग्यो। सिलिङ्गे भन्छ कि के भन्छ, सिलिङ्गे भन्ने ठाउँ हो कि हाम्रो माइत जाने बाटो हो के हो यो?
देउताबादी।
हो कता कता हो गाईझारले, यो गाईझारले कता कता लाने हो।
बहिनी यो पानी चाहिँ कहाँबाट जान्छ?
यहाँ के यहाँ यसै
मन्दिर दर्शन गर्न जाने अरे। ल मन्दिर छ अरे त। ल हिँड हिँड हिँड। आज हामी बिल्कुलै नयाँ ठाउँमा आएका छौँ। अर्को घरतिर गयो कि हामी त। ल हेर, हामी त आज त कता कता पस्यो पस्यो। त्यता माथि स्कुल पनि रहेछ। साथीहरू पोखराको भ्यू हेर्नु त, नयाँ एयरपोर्ट पनि देखेको छ। त्यति प्रष्ट आएन, दिनै यस्तो भएछ है, साँझ पनि पऱ्यो नि, त्यही भएर यस्तो राम्रो यो ठाउँमा आउँदा त आनन्द हुने भाइ। ल यस्तो राम्रो ठाउँमा आयो नि त हामी त। कहिले आएको ठाउँतिर अब साथी साथी मिलेपछि यस्तो भइहाल्छ त नि। भगवान्ले त आँट म पुऱ्याउँछु भन्छ अरे। हामी चाहिँ यता आउने भन्ने थाहा थिएन, पानी भर्न आएको, अनि त्यही भएर यसो यता नि आइदिएको। वाउ, कस्तो राम्रो ठाउँ बनाएर रहेछ क्या यहाँ त। आमामामामामा, यस्तो दामी यहाँ मन्दिर पनि रहेछ, शिव मन्दिर होला है। यति राम्रो ठाउँ रहेछ सिलिङ्गेमा, फुलै फुल। आहा, मान्छे बस्ने ठाउँ होला यो चाहिँ। ओहो,
होइन, अब
ल यहाँ चाहिँ भिडियो बनाइदिने रे नानी मैयालाई।
त्यो मन्दिरमा देखाइकन त त्यो झन्डा देखाउने एकछिन है।
ल है म भ्लग स्टार्ट।
मेरो लुगा कस्तो कस्तो भयो।
ल यहाँ चाहिँ भिडियो बनाउने सुरुवात हुँदैछ। टिकटक सिकटक गरेर पनि भ्यायो हामी सिलिङ्गे डाँडामा है। मन्दिर नै रहेछ, जय शम्भु। अब हामी फर्किन लागेको टिकटक भिडियो बनाएर। ल कसैलाई टिकटक बनाउन मन नलाउने, कसैलाई भिडियोमा आउन मन नलाउने।
जाउँ हामी एकछिन फुटबल खेल्नु बरु।
ऊ त्यहाँ फुटबल पनि खेल्ने ग्राउन्ड पनि रहेछ। यहाँ त एकदम रमाइलो ठाउँ रहेछ कि यो त। ओहो, यति के रमाइलो ठाउँ रहेछ कि यहाँ त।
यस्तो यस्तो गर्दै जानु थाल्यो। म भद्द हो क्या।
यो सिलिङ्गे डाँडा त साथीहरू यस्तो रमाइलो रहेछ है, यो ठाउँलाई त छोड्न मनै लागेन हो। ओहो कति राम्रो। ल हामी चाहिँ अब फर्किएको, अब हामी पानी भएको ठाउँमा जान्छौँ। मलाई त यो हावा धेरै लाग्यो भने मलाई फेरि अलि शरीरले सहँदैन साथीहरू, के गर्ने हो। यस्तो डाँडा काँडा त मनपर्छ। यस्तो दामी भयो कि, यस्तो दामी ठाउँ कि यो ठाउँ त ओ छोड्न मनै लागेन हौ मलाई त। छ्या के गर्नु, गाउँ भनेपछि गाउँको वातावरण छुट्टै राम्रो हुने के, आनन्द हावा नै छुट्टै लाग्ने कि साथीहरू। ल अब चाहिँ हामी फर्किएको। दुईजना अझै त्यहाँ टिकटक बनाउन भ्याएको छैन। घुम्दै फिर्दै चटपट खाने ठाउँमा आइपुग्यो अहिले चाहिँ।
चटपट के लिएर जाने हो कि यहाँ खाने हो भने?
लिएर जाने हो
लिएर जाने गर्ने हो भइन्छ। उ त्यो बाटोतिर खाने।
होइन, खाँदै जाने है। ल हामी चटपट बनाएर अब खाँदै जान्छौँ। हे हे साथीहरू, हामीले चटपट बनाइसक्यौँ। चटपट खाने तयारी लिएर हामी जाँदैछौँ तल। अब चाहिँ हामी यो चटपट खाँदै जान्छौँ। यस्तो राम्रो बनायो नि यो बाटो, आउनु होला है सबैजना। यस्तो फ्रेस हावा खान, इभिनिङ वाक मर्निङ वाक आउँदा एकदम ठिक छ यता। वाउ, ल अब चाहिँ हामी तल फर्किएको साथीहरू। हेर्नु सबैले छोडेर गएको मलाई। म जहाँ जान्छु चटपट हाजिर। चटपट खाँदैछौँ है हामी त। पानी पनि पर्न लाग्यो, अहिले त हतार भयो नि। दाउरा दाउरा नि बटुल्ने भनेर
खोइ तेरो गोली गोली म कसरी जान्छु है।
दाउरामा पकाएर खान पल्केछन् सबै साथीहरू। अब चाहिँ हामी पानी भएको धारामा आइपुग्नु लाग्यो, पानी भएको ठाउँमा आइपुग्नु लाग्यो हामी चाहिँ। अब पानी लिएर जाने घर। अनि अहिले हल्का हल्का पानी पर्न लाग्यो आकाशबाट नि। अब जानुपर्छ साथीहरू घर। यहाँ पानी भएको ठाउँमा आइपुग्यो, अब जान्छौँ साथीहरू। पानी पर्न लाग्यो, आत्तियो।
भयो क्या अब ल।
ल जाऊँ जाऊँ, ल जाऊँ। रात पनि परिसक्यो, हामी त जाँदैछौँ। यति राम्रो बाटो छ। कसैले दाउरा पानी दाउरा पनि बटुल्दै हिँड्यो। तिनजना अगाडि अगाडि अनि म चाहिँ पछाडि पछाडि। ल अब चाहिँ घर जाँदैछौँ है त हामी। हामी चाहिँ पुलमा आइपुग्यो अहिले। यो पुलमा फेरि स्कुटर बाइक यही पुलबाट हिँड्ने भएर पालो कुर्नुपर्छ। आउनु आउनु।
खोला आउनु पनि गयो।
लु त के बाइक चलाइदिएर फेरि निखेल त के ल्याङ्गेला त नि के त
म के बाइकसँग ठोकिन गएको क्या, स्कुटरसँगै।
हामी हिँड्नै पाउँदैन भने।
स्कुटरसँगै म ठोकिन गएर। आया ल विजयपुर पुलमा आइपुग्यो हामी चाहिँ। पानी अलिअलि हल्का हल्का पर्न लाग्यो। यो ग्रुप आया आया दाउरा साउरा बोकेर दाउरा चोरहरू। उइ उइ। अहिले यहाँ आइपुग्यो बिसाउने ठाउँमा। रात पनि परिसक्यो उता। ल अब यहाँबाट हामी छुट्टिने, अब घर गएर भेट्नुपर्छ है त। है त साथीहरू, अहिले चाहिँ म घर आइपुगेँ। पसिना पसिना भएको छ। घर आउँदा आउँदा रात पनि परिसक्यो। ल त आजको लागि भने मेरो आजको भिडियो यति नै। अनि अन्तिमसम्म मेरो भिडियोहरूलाई साथ दिनुभएकोमा एकदम धेरै धन्यवाद दिन चाहन्छु है त सबैजनालाई। अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है साथीहरू। ल त आजको लागि भने यति नै video. Bye bye, bye bye.